एकदम सातो पुतलो हो यार। म आखिरी मेरो गन्तव्यमा आइपुगेको छु र गाडपारको लेख भन्ने ठाउँमा आएको छु। सम्म छ। तिम्रो को हौ? ए तिम्रो ल्याउ ल्याउ यता देऊ भोटे कुकुर। सम्पूर्ण पुन्टेक भ्लगरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ। अहिले म गाडपारको माथि लेख भन्ने ठाउँमा आएको छु र यहाँ आउँदै गर्दा यहाँ भेडीगोठ पनि रहेछ। म तपाईँहरूलाई भेडीगोठको लगायत अन्य छेउछाउको सिनेरीहरू पक्कै पनि तपाईँलाई देखाउनेछु। जाउँ है त्यतातिर हजुर। कहाँ यहाँ माथि घुम्दै आउँदा त भेडागोठतिर आइपुग्यो यार। के पकाउँदै जान्छ?
भात पकाउनु लाग्यो।
भात पकाउने, अरू तरकारी के पाक्छ नि? तरकारी के
तरकारी आलु साउली।
साह्रो आलु पकाउने। अनि यो कति भयो नि गोठ राखेको?
यहाँ त भयो 1.5 महिना जति।
ए यहाँबाट कहाँ लाने हो नि?
अब भोलि हो माथि झारखानी हुन्छ।
झारखानीमा। पारिदेखि धौलागिरी हिमाल र यतापट्टि अस्ति हिउँ परेर मारेको हिउँ परेछ र यहाँ चाहिँ भिर आगो लाएर टन्नाटर पारेछन् र ठ्याक्कै यता भेडागोठ र ठ्याक्कै दाउरा राखेको त्यहाँ गज्जको गोठ, केटाहरू गज्जले बसेछन् नै। अनि यो खोलो हो यो?
कुकुरको लागि।
ए अनि भातहरू पकाउँदै कोही सुतेछन्, चुरोट खाएछन्। ओ आमा पनि। अनि भेपहरू भयो। अनि गाउन डुल्नु जान्छ कि जान्नु नि?
गइन्छ कहिले कहिले।
ए बिहा गरेको छ गरेको छैन अन्त?
घरै घाट पारो गरेको।
ए कहिले कहिले अब घर गाउँतिर पनि जान्छ होला नि। त्यहाँ त्यही अर्गानिक खाना भात पकाउँदै, भात पाक्यो तरकारी पाक्यो, अब सुत्ने गोठालो जिन्दगी यही त हो नि। अनि कहाँ कहाँ जान्छन् यो बुगेन चाहिँ? बुगेन
हामी यहाँबाट झारखानी, झारखानीबाट मेलखर्क, मेलखर्कबाट खाल्टे, खाल्टेबाट धरनडुङ्गा,
उमौमै हो?
धरनडुङ्गाबाट चुवाखर्कसम्म जान्छ।
ए कतिवटा छ भेडा लगभग टोटल?
भेडा अहिले 200 छ, 200।
ए 200। अनि यस्तो गरेर दाउरा यहीँ छ है। सानो पुन्ते गजौले सुतेको रे केटालाई। ओए यो पनि भोटे कुकुर हो। मैले सुरुमा देखाएको चाहिँ एकदम डर लागेर भाग्नु लागेको त पछि त खानु न भाग्यो ऊ। भाग्छस्? कतिको छ निकाल्छ भेडाहरू?
छ गोरादी।
निकै छ। ए बुवा, यो मलु केहरू छर्छन् कि छर्छन् यहाँ?
यहाँ त छर्न भयो।
ए सन्दोको मल नि? ए पहिला यो चाहिँ सबै कमाउने जग्गा होला गरे। भेडाको मल त थाक थाक गाँठीहरू यहाँ त आमा पनि। ए भेडाहरू यहाँ छ। हाराहारी 200को रहेछ। अनि गाडपारको मेघ पूजाको हो यो भेडाहरू। र ठुलो सान कहाँ छ?
बाख्राको चाहिँ यहाँ खसी हो रे त्यो।
यो खसी हो? आमामा जक् खसी त त्यो ठुलो कति किलोको? आ यो नि के हो नि खसी हो?
यो चाहिँ खसी हो,
भयो के हो?
यो चाहिँ बोकाको र यो चाहिँ खसी।
ए यो खसी, यो बोका नि।
सानो त
सान छ
सानो छ।
जम्मा यसरी खर्किएर बाहिरै बस्छन् हजुर। ए गजबको मौका मिल्यो आज चाहिँ भेडागोठ ठ्याक्कै यहाँ रहेछ। अनि मेघगरबजा भाइको भेडा गाडपारको, म गाडपारको लेख भन्ने ठाउँमा आएको छु र भेडाहरू लगभग हाराहारी 200 भन्दा बढी रहेछ। र भोलि नै यहाँबाट जाने चाहिँ कसो मेरो भाग्यले चाहिँ आएछु नि कान्छ हेर्नु।
ऊ पर छ सबभन्दा ठुलो सानो।
ऊ पर ऊ त्यो त्यहाँ रहेछ, ऊ ठुलो सान ऊ त्यो बिचमा।
ऊ पर छेउमा सबभन्दा ठुलो। अनि यो
यसले पायो भने बच्चा पायो भने हिँड्नु सक्छ त। त्यो उतिनिखेर तङ्ग्रिएर हिँड्छ कि गोठ सार्दा त के गर्ने त्यसलाई बोकेर लाने है।
बोकेर लैजानु पर्छ,
आमामा यत्रो पाउ भेडाले भयो भने त ऊ त्यसलाई पनि बोकेर लानुपर्छ।
त्यतिसम्मको त हिँड्छ।
ए भर्खर पाएको।
6-7 दिनपछि हिँड्छ।
ए 6-7 दिनपछि हिँड्छ। बा शीतल ठाउँ। यता हुन्छ कति कति भयो नि यहाँ योमा काम गरेको, यहाँ गोठमा?
म त यहाँ बसेको त 6 महिना पो पुग्यो।
6 महिना। दुःख छ नि, गाह्रो एकदम, ठाउँ ठाउँमा हिँड्नु पऱ्यो है।
गाह्रो छ,
अनि नुन तेल लिनु त कहाँ झर्ने नि, तलै गाउँमा जाने।
गाउँमा जाने।
अनि ए अनि यो बाटो हुँदै जाने हो यो कता हो?
यसो गरेर यो डाँडै डाँडा गरी त्यो कटेरोबाट यो भिरै भिरबाट जाने।
कटेर बाटो। बाटो भेडालाई त हिँड्छ नि, अब गाह्रो त छैन होला भेडालाई।
ठिकै ठिकै छ बाटो, साह्रै राम्रो छैन।
तल गाउँबाट आउँदा कति लाग्छ नि तिमीहरूलाई रासन बोकी आउँदा?
अनि 20-25 मिनट 30 मिनटमा
25 मिनट? म त कहाँ 1 घन्टाभन्दा नि बढी लाग्यो। तेरि यस्तो पो रहेछ यार, म 1 घन्टाभन्दा बढी लाग्यो, यहाँ त 25 मिनट भन्ने सुन्यो यार। ल आज एकदम खुसी लाग्यो है। अब काम त गर्नुपर्ने, अब बेरोजगारी छ होइन, अब नेपालमा केही रोजगारी छैन युवाहरूलाई। अब यस्तै भेडा कृषितिर गरेपछि हुने हो कुरे। राति सबै यहीँ बस्छ कि अलग अलगैतिर बस्छन्?
यहीँ हो राति बस्ने।
ए यसरी बस्छन्?
यहाँ चाहिँ घाम लाग्यो भने यहाँ शीतलो भएर यहाँ आएको।
ए बाघ आयो भने कसरी, कुकुर रातभरि भुक्छ कि के?
कुकुर भुक्छ, बाघ आएको थियो अस्ति एउटा मार्थ्यो यहाँ।
ए बाघहरू आएछ कहिलेकाहीँ हो र कुकुरले?
बाघले भेडा
ए भेडा मारिदिएको? ए दिउँसो कि रातिमा?
रातिमा मारिदिएको।
ए कुकुरले चाल्न पाएछ नि उसो भए।
यो दुइटा ठुल्ठुलो कुकुर गाउँमा भागेको थियो, त्यो सानो सानो र आमा मात्रै थियो,
ए कोही कोहीले भाग्छ भान्यो नि?
भाग्दै जाँदै गर्छ। अहिले चाहिँ बसेछ।
ए
यो अहिले दिउँसो फेरि जान्छ, अहिले बेलुकामा आउँछ।
भानलाई
भान्ने कुरै छैन, डोरीले बान्ने भने काट्ने।
कुकुर भएन भने त्यत्रो ठुल्ठुलो कुकुर पालेर कहाँ फेरि भेडा लडिदियो भने त के काम भयो? ठुलो डर लाग्दो छ त कुकुर त। हिमाल टलले टल्किएको यो
यतातिर मजाले देखिएको थियो, राम्रो देखिएको।
यताको देखेको छैन। यसरी भेडाहरू चाहिँ यो अहिले घाम लाएर यसरी घाममा यसो बस्छन् भने भेडाहरू चाहिँ यहाँ शीतल भएर बस्ने नि यसरी।
उता यहाँ घाम भयो भने
शीतलोको लागि यहाँ बस्ने छन्।
यहाँ माथि कुना
पानी कहाँ खान्छ नि भेडाहरूले?
पानी यहाँ तल्लोपट्टि भाराथानको मन्दिर छ,
ए भारथानको मन्दिर उता थियो तल्लोतिर।
यहाँ जाने बाटो छ, यहीँ मन्दिर छ, पानी सबै त्यहीँ।
ल अब ल खाना खाने भन्छन् के रे। भेडागोठमा यो छ हजुर। ए कान्छाको हाम्रै पुनको छोराको यहाँ रहेछ। अनि भयो तिमीले मात्रै खाऊ भने त खाने भन्छ। कहिलेकाहीँ यस्तो नि हेर्नुपर्छ हजुर। पक्का अर्गानिक भिडियोहरू मैले हाल्ने गर्छु। पक्कै पनि घर बसी बसी हेर्नुहुन्छ हजुर। एक लाइक टुक दबाउने, सब्सक्राइब बटन दबाउनु होला, किनभने भिडियो खिच्दा पनि यही गाउँ गाउँ जङ्गल जङ्गल डुल्नुपर्छ, दुःखै हुन्छ, खुट्टा खिन्छ हजुर। हो यो कुरा त तपाईँले बुझ्नु पर्यो होइन कान्छा? ल पक्का आलु र आलुको तरकारी रहेछ है। लड्छ गदारो। गाउँको अर्गानिक चिसो पानीको खाना चाहिँ साह्रै मिठो हुन्छ पोखरा नभन्दा नि। लु खाइयो हजुर भेडागोठको पहिलो, मेरो जिन्दगीको पहिलो खाना यो भेडागोठको, मेरो लाइफको। भात नै ठुलो हालिदिन्छ कान्छाले, फुलकोपी र आलु ट्याक्कै खायो कान्छा। ल दुइटा ठुलो तिनवटा कुकुर रहेछ, कहाँ आउँदा त झन् डरै लाग्यो नि। खामला त नचिन्नेको त कुकुरको नपालेकोहरू त भाग्छ नि तिनीहरू त।
उन कति बेला खर्च हुने? ए यहीँ खोरी जाने हो?
माथि गएर माथि काटिन्छ, यहाँ आएर काटिन्छ।
यो बेला त साह्रै गाह्रोकै बेला होला, घाँस नहुने, जम्मै आगो लागेको हुने। यो पिपरा पलायो भने बल्ल घाँसको। पानी अलि नजिक कोही ठाउँ त टाढा नै पर्छ होला नि, नजिक पानी भएको ठाउँमा त गोठ हाल्ने। कुखुरा अब झन् गाउन जाने चाहिँ गरे माथि गयो भने त आउन सक्न होला। बाख्राको जनसङ्ख्या नै अलिक घट्यो होला अहिले त। मार्चमा
खाउने रे।
भयो एकैचोटि 5-6 महिना मार्दा त कति घाटा नि। टुमटुम पारेर खाइयो। ए केटाहरू के खेल्छ तिम्रो? यो खतरा रहेछ यो त यार, यो चाहिँ खतरा रहेछ। बिचरा सानो छोरा कहाँ, सानो छोरा, सानोलाई त थर्काउने चाहिँ मारेको।
ठुलो ए सानो केरातिर ढुजेको यो ढाला ढाउने रहेछ। उसलाई त खानु नदिने, यो ढाउने रहेछ र कहाँ। ओ ओ यो नि ढाउने रहेछ। ए खा नमिल्ने रहेछ नि। खा खाना खा, खाना खाऊ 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 खाना खाऊ है। खाऊ खाऊ। बाघै जत्रो ठुलो भुरा रहेछ बिचरा नि। उठ्लै फेरि अहिले त्यहाँ नजा सानो मान्छेहरू। ल हजुर, भेडागोठमा खाना खाइयो, मिठो खाना खाइयो। अहिले चाहिँ यो गाडपारको लेखमा आएको छु। सिनहरू तपाईँले देखाउने हो, तर त्यो अन्नपूर्ण हिमाल हो। अहिले चाहिँ अलिकति घामले त्यहाँ एकदम चकिलो देख्न सकेको छैन। ऊ त नार्चेङ गाउँ, ऊ त्यहाँ नार्चेङ गाउँ, मेरो गाउँ त्यहाँ हो, फुट पल्दैछन्। हजुर, भेडागोठमा आइयो, खाना खाइयो, मिठो मिठो खाना, लोकल खाना खाइयो। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्छ? यस्तै यस्तै खालको मैले भिडियो लिएर आउनेछु। पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई माथि उठाइदिनु होला भन्दै आजको यो भेडागोठको भिडियो यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Thank you, bye bye. Like share subscribe please.